रोपने खेत धनबाली झुली गई धनबाली झुली गई।
आँसु दिए बुढाबुढीका एठे बस।
भला सुगालीको यो गीत गाएको मै।
कृष्णा सिराडीको निर्देशन र छायाङ्कनमा सुटिङ भइरहेको छ।
नमस्ते सबैजनालाई, म छु कृष्णा सिराडी, तपाईँहरूमा आज फेरि पनि उपस्थित भइसकेको छु। आज हामी एकदमै राम्रो ठाडी भाकाको गीतको सुटिङमा रहेका छौँ। कल्पना बडैला दिजूको ठाडी भाकाको गीतको सुटिङमा यति बेला हामी गोदावरीको भक्तपुर होइन बजे, भक्तपुर हो नि यो, भक्तपुरमा छौँ। एकदमै राम्रो गीत छ देउडा ठाडी भाका र एकदमै राम्रोसँग सुटिङ भइरहेको छ। निकिसा बहिनी र केशव पन्त सरको उहाँको एक्टिङ छ यो गीतमा, उहाँको अभिनय रहेको छ। एकदमै गर्मी छ, तपाईँले हेरिसक्नु भएको छ र उहाँसँग पनि कुराकानी गर्नेछौँ कि र मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु र आज के के भयो त यो सुटिङमा, मेरो निर्देशन र मेरै क्यामेरामा रहेको यो छ, आफै क्यामेरा आफै निर्देशन कसरी चलाउँछ भन्ने होला, त्यो पनि ब्याकबाट म देखाउनेछु तपाईँहरूलाई र कस्तो हुन्छ। र यो भिडियो केही समयपछि तपाईँहरूमा आज आउनेछ र सबैजनाले हेरेर साथ दिनुहोला र प्रतिक्रिया दिनुहोला। कृष्णा सोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला। यदि गर्नु भएको छैन भने फेरि सब्सक्राइब गरेर साथ दिनुहोला। गरिसकेको मान्छेले अरूलाई सेयर गरेर पनि साथ दिनुहोला। तपाईँहरूलाई यस्तै यस्तै सुदूरपश्चिममा भइरहेका गतिविधि र सुटिङका रिपोर्टहरूदेखि लिएर हरेक कामहरूलाई, जस्तै देउडा वाचनहरूदेखि लिएर गीतहरूदेखि लिएर कसैसँगका समसामयिक कुराहरूलाई पनि आउँछ कहिलेकाहीँ र कुनै व्यक्तिसँगका कुराकानीलाई लिएर हामी आउने गर्छौँ र तपाईँहरूलाई मनोरञ्जन दिने गर्छौँ। र एकदमै माया गर्नुहोला, सपोर्ट गर्नुहोला र मैले गरेका क्रियाकलापलाई कस्तो लाग्छ र प्रतिक्रिया पनि अवश्य दिनुहोला भन्दै आजका म यी भइरहेका सुटिङका रिपोर्टहरू तपाईँहरूलाई देखाउँछु र अन्त्यसम्म हेरेर भने साथ दिनुहोला भन्न चाहन्छु। र बाँकी उता जाउँ। निकिसा बहिनी र अर्को केशव पन्त सर हुनुहुन्छ हामीसँग र उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ तपाईँ दुवैजनालाई।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
आरामै छौँ, ठिक छौँ।
एकदम ठिक छु।
तपाईँ दुईजना पहिलोचोटि काम गर्दै हुनुहुन्छ सँगै,
हजुर, पहिलोचोटि हो।
पहिलोचोटि नै हो।
कस्तो महसुस भइरहेछ त?
राम्रो छ, एकदम रमाइलो, टिम राम्रो छ
एकदम रमाइलो भइरहेछ,
हजुर
होइन, एकदम रमाइलो लागिरहेछ, रमाइलो ठाउँ छ, रमाइलो के अरे मौसम छ है,
हजुर, मौसम पनि ठिकै छ आज। अनि निकिसालाई कस्तो लागिरहेछ त केशव पन्तसँग खेल्न पाउँदा?
एकदम रमाइलो लागिरहेछ मलाई त, खुसी नै छु। कस्तो रमाइलो ठाउँ है, एक्टिङ पनि राम्रो भइरहेछ, राम्रै गर्नुभएको छ।
हजुर। अनि कृष्णा सिराडीको डाइरेक्सन क्यामेरा कस्तो लागिरहेछ?
तपाईँको त अब कुरै के गरौँ दिजु, एकदम राम्रो भएको छ।
राम्रो लागिरहेछ होइन?
एकदम राम्रो छ, एकदम राम्रो, एकदम राम्रो है।
हजुरलाई कस्तो लागिरहेछ त? के यो नाटक गरे होला, आफै डाइरेक्सन आफै क्यामराम्यान त जस्तो लागिरहेन?
होइन होइन होइन, एउटा महिला भएर तपाईँ एउटा के अरे सुपमा पनि महिला भएर तपाईँले एकदम राम्रो काम गर्नुभएको छ होइन, डाइरेक्टर को काम गरिराख्नु भएको छ होइन,
होइन, रियल नै हो। तपाईँले एक्लै मान्छे भएर पनि आफै डाइरेक्सन आफै क्यामेराको काम गर्नुभएको छ, एकदम ठिक छ,
हजुर
क्यामराम्यानको पनि काम गरिराख्नु भएको छ होइन,
हजुर।
एकदम पर्फेक्ट छ।
अन्त एकदम राम्रो गरिराख्नु।
तपाईँले चाहिँ गरेकै छ कामलाई अझ अगाडि
अगाडि
प्राय
बढाउनुहोस्।
तपाईँको
सुदूरपश्चिममा कुरा काट्ने मान्छेहरूको लुई जति घुइँचो हुन्छ नि, त्यस्ता व्यक्तिहरूलाई खास के भन्न चाहनुहुन्छ?
के अरे उहाँहरू कुरा नबुझेर हो होइन, कुरा नबुझेर हो,
कुरा काट्नेहरूलाई कुरा काट्ने हो, कुरा काट्नेहरूको पछि नलागौँ। हामी चाहिँ आफ्नो संस्कृतिलाई कसरी जगेर्ना गर्ने, अगाडि बढाउने, आफ्नो कामलाई कसरी अगाडि बढाउने, त्योप्रति हिँडिराख्ने हो।
यो आफ्नो संस्कृति जोगाउने होइन, आफ्नो बेहुलाहरू अब जसरी एकदम राम्रो काम हो।
भन्नेहरू त भन्ने नै गर्छन्, उनीहरूलाई अब सम्झाउने बुझाउने, आफूले राम्रोसँग कुरा गर्ने।
महिलाले पनि यतिसम्म गर्दो रहेछ भन्ने होइन जनाउनु खोज्यो।
अनि आज पहिलोचोटि यसरी देख्दा होइन कृष्णा सिराडीलाई जस्तो क्यामराम्यान र क्यामेरा चलाउँदा अनि डाइरेक्सन गर्दा केशवजीलाई कस्तो महसुस भइरहेछ?
मैले त्यही डाइरेक्सन र के अरे महिलाले, एकजना महिलाले डाइरेक्सन र क्यामराम्यान गरेको पहिलोचोटि मैले म्युजिक
देख्नुभयो?
मोडल गरिरहेको छु होइन, पहिलोचोटि देखेको हो, अहिलेसम्म मैले देखेको।
हजुर हजुर। यहाँभन्दा अगाडि पनि हजुरले खेल्नु भएको छैन?
योभन्दा अगाडि मेरो 4वटा भएर यो लगाएर 5वटा हो।
एउटा झल्का लागेको साली भन्ने गीतमा पनि तपाईँले खेल्नु भएको छ है, मेरो गाएको गीतमा।
हो, तपाईँकै गाए गीत हो त्यो है, एकदम राम्रो राम्रो छ।
कस्तो लाग्यो त्यो गीत? अनि निकिसा अहिले चाहिँ के कति बिजी हुनुहुन्छ होइन, के छ अवस्था, कोरोनाको माहौल छ?
केही छैन त्यस्तै, आजकल खासै त्यस्तो बिजी कोरोनाले गर्दा डामाडोल भइरहेछ, यस्तै छ भनौँ।
हजुर
भिडियोहरू सुटिङ भइरहेछ कहिलेकाहीँ यसो टाइम पास ठिक छ सब।
हजुर। अनि काम विशेष दिपालीतिर पनि जाँदै हुनुहुन्छ अहिले भन्न सुनेको थिएँ हो?
कामले गर्दा दिपाली जाँदैछु अब केही छैन।
पक्कै पनि आदरणीय दर्शक श्रोता मित्रहरू, उहाँ निकिसा उहाँले राम्रो एक्टिङ गर्नुहुन्छ। तपाईँहरू पनि कसैले खेलाउन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँको आइडी रहेको छ होइन, निकिसा के छ,
नितिशा आर्यल छ।
नितिशा आर्याल रहेको छ उहाँको फेसबुक नाम। एड गर्न सक्नुहुन्छ र अफर दिन सक्नुहुन्छ उहाँलाई। राम्रो एक्टिङ गर्नुहुन्छ, ठाडी भाका डेउडाको लागि प्रायः राम्रो उहाँको सिन आउँछ। र उसै गरी केशव पन्त हामीसँग हुनुहुन्छ, उहाँ पनि राम्रो एक्टिङ गर्नुहुन्छ। उहाँले 4-5वटा गीतमा खेलिसक्नु भएको छ। यो छैटौँ गीतमा पर्छ होइन, उहाँको पाँचौँ गीतमा पर्छ।
5 5।
र उहाँलाई पनि हामी धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ दुवैजनालाई। र अन्तिममा के भन्न चाहनुहुन्छ कृष्णा सोलाई?
धन्यवाद। तपाईँले गरेको काम एकदम सफल रहोस्, सफल रहोस् है, अगाडि बढ्दै जाउन्, तपाईँका हरेक कामहरू गरेको काम सबै सफल रहोस् भन्न चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद होइन, एकदम
एकदम ठिक छ तपाईँले
हजुर, त्यसै गरी केशव।
के अरे तपाईँको काम एकदम राम्रो होस्, सुप मात्र नभएर एउटा
गरेको काम।
हजुर हजुर
नेपालभरि नै होइन, एउटा क्यामराम्यानको र डाइरेक्टरको काम गरेर अगाडि बढोस् काम तपाईँको होइन, प्रगतिको कामना गर्दछु।
हजुर हजुर। Thank you so much. अनि हामीसँग हुनुहुन्छ आदरणीय दर्शक श्रोता मित्रहरू, एक गीतकी गायिका हामीसँग हुनुहुन्छ। उहाँ पनि एकदमै राम्रो गीत गाउनुहुन्छ। देख्दामा कति राम्री है, मुहारै कति चम्किने उहाँको, एकदमै राम्री हुनुहुन्छ देख्दामा पनि। र उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। र एकदमै राम्री हुनुहुन्छ मेरो दिजु कल्पना बडैला, र एकदमै राम्रो छ उहाँ आज यो गीतको गायिका, यो गायिका हुन्।
नमस्ते।
र स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
अनि आज कस्तो भइरहेछ त पहिलोचोटि सङ्गीत क्षेत्रमा पाइला टेक्दा होइन, गीत गाउन पाउँदा कतिको खुसी हुनुहुन्छ?
मेरो आत्मामा त धेरैभन्दा धेरै खुसी छ। धेरै यसरी भाइ बहिनीहरूसँग आफ्नो सबैसँग घुम्न पाऊँ, हिँड्न पाऊँ, बोल्न पाऊँ भन्ने एउटा हामी महिला भएर एउटा घरमै बसेर दुःख काम गर्ने, जङ्गल गएर घाँस भारी दाउराहरू गाई बाख्रा आफ्नो घरमा काम पनि गर्नै पर्छ, नगरी खाना लाउन पुग्दैन।
हजुर हजुर।
काम गरे पनि हामीले यस्तो कहिले काहीँ यस्तो घुम्ने
अवसरै मिल्दैन होइन प्राय।
अवसर मिल्दैन। त्यही पनि यो मलाई यो अवसर पाएकोमा हजुरको आशीर्वादहरूले, आफ्नो आमा बुवा भनौँ, आफ्नो घरका बुढापाकाहरूको आशीर्वादले चाहिँ यो अवसर पाएकोमा मलाई धेरै खुसी लागेको छ।
हजुर हजुर, धेरै खुसी हुनुहुन्छ। अनि यहाँसम्म जो यो क्षेत्रमा हजुरलाई जसै कि यो गीत गाउँ यसो गरौँ भनेर सपोर्ट गर्ने मान्छे चाहिँ छ त?
कृष्णा बहिनी सिराडीलाई माया गर्छु, पहिल्यैदेखि पनि, बच्चादेखि पनि माया गरेको। त्यति बेला बच्चा हुँदाखेरि के गर्ला भन्ने जस्तो भएको थियो।
हजुर।
अहिले चाहिँ बहिनीले हामीहरूलाई यहाँसम्म पुकाए। सबै दिदी बहिनीहरू, गाउँका दाइ भाइहरूलाई आफ्नो संस्कृति नछोडु, आफ्नो संस्कृतिलाई बचाएर आफ्नो ठाडी भाका गरौँ भन्ने यहाँसम्म पुकाउने मेरो बहिनी कृष्णा सिराडी।
कृष्णा सिराडी बच्चामा हुँदाखेरि त यो के काम लाग्ला यो हावा भन्ने जस्तो लागेको थियो, अहिले राम्रो लाग्छ त कृष्णा सिराडी?
त्यस्तै लागेको थियो मलाई त। अहिले त राम्रो भन्दा त धेरै धेरै राम्रो।
पक्कै पनि हामी एउटा महिला भएर महिलालाई सपोर्ट गर्नुपर्छ भन्ने मान्यताका साथ म पनि हजुरलाई सपोर्ट गर्नका लागि र यो डेउडालाई सुटिङ गरौँ भनेर मान्यता र तपाईँको केही रहरहरूलाई पुरा गर्नका लागि हामी यो क्षेत्रसम्म पुगेका छौँ र गीत रेकर्ड गर्नसम्म पुगेका छौँ होइन। र के छ, पारिवारिक किसिमले सपोर्ट गरेको छ त गाउनलाई?
हजुर, गरेको छु।
अनि के भन्न चाहनुहुन्छ त कृष्णा सिराडीको यो कृष्णा सो च्यानलबाट चाहिँ तपाईँको अन्तर्वार्ता हामी प्रसारण गर्ने गर्छौँ। अनि साथै यस्ता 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 कार्यक्रमहरू थुप्रै गर्छौँ, ल्याउने गर्छौँ होइन। के भन्न चाहनुहुन्छ कृष्णा सिराडीलाई?
राम्रो होस् यो कामहरू, राम्रो होस्, हामीलाई पनि अवसर मिलोस्, अझै पनि हामीलाई यो यसरी बहिनीहरूसँग हिँड्न खान यताउता राम्रो होस्। यो कृष्णा सिराडी बहिनीहरूको सबैले कमेन्ट गरिदिउन्।
हजुर
यताउता जाँदाखेरि पनि कुरा काट्नेहरू काट्दै गर्छन् होइन।
हजुर हजुर
अहिले कुरा काट्नेहरूको पछि लागेर अहिलेसम्म म कल्पना बढेर पनि यहाँसम्म पुग्ने थिएन, तर यो बहिनीको कारणले म अहिलेसम्म यहाँ पुगेँ।
हजुर हजुर। हवस् दिजु, हजुर बिजी हुनुहुन्छ एकदमै, सुटिङको काम छ होइन, सँगै कृष्णा सिराडीले अहिले निर्देशन र क्यामेरा चलाइरहेको छ होइन। कस्तो राम्रो लाग्यो?
राम्रै लाग्यो। अब फर्स्ट कुरा हो मैले देखेको यो।
हजुर, राम्रो छ होइन।
राम्रै छ।
ल, धेरै धेरै धन्यवाद छ हजुरलाई र हजुरको सङ्गीत यात्रा अझै अगाडि बढोस् र सुरुवातमा राम्रो होस् होइन, यो सुरुवात हो होइन। र अझै अझै आउने दिनहरूमा पनि तपाईँको यस्तै यस्तै गीतहरू हामीले खिच्न पाऊँ, निर्देशन गर्न पाऊँ होइन। र तपाईँलाई धेरै धेरै शुभकामना छ कृष्णा सोबाट। लगेर जान्छु हजुर म त आफ्नो भइसक्यो अब।
बढी ठुलो पनि कति भारी छैन, मचाउनु
म च्याउनु त आउँथ्यो, मलाई अहिले ढिला हुन लाग्छ।
टाउकोमा हाल्न बनाउनु।
एक दिन पहाडमा 17 मास पराल।
अर्कोलाई छ कि यो गीत? हामीले कार्यक्रम अलि भ्याएका छौँ होइन। सुटिङ सम्पन्न भयो होइन केशवजी? सुटिङ भयो नि भतिजो, कस्तो लाग्यो त सुटिङ?
भयो सिद्धो, एकदम राम्रो लागेको छ, एकदम राम्रो।
र हामीले सुटिङ एकदमै सम्पन्न गरेका छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद छ। र हाम्रो यो केही दिनपछि बजार आउनेछ, सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनुहोला भन्ने चाहिँ हामीले आशा गरेका छौँ, गर्नु पनि हुनेछ।
सही गरिदिनु होला है।
र कृष्णा सोलाई एकदमै एकदमै अलि पुगाउनु पर्यो होइन केशवजी, माथिसम्म पुगाउनु पर्यो नि त होइन।
माथिसम्म पुगाउनु पऱ्यो।
किनकि अब हामी यस्ता सुदूरपश्चिममा यस्ता डेउडाहरूलाई माया गर्ने मान्छे होइन। यो फेरि सबैमा यो मात्र बानी हुन्छ कृष्णाले भन्नु नभन्नु होला है, यो घाम हुन्छ, धेरै टाउको दुख्छ, त्यही भएर अलिक दौडधुप हुन्छ, त्यही भएर हामीले यो बान्ने गरेका हुन्छौँ होइन।
देउडालाई माया पनि गर्नुपर्छ,
र आज हामीले एकदमै राम्रो निकिसा बहिनी र केशव पन्तजीले गर्नुभएको यो कामलाई धेरै राम्रोसँग हामीले खिचेका छौँ। सकेसम्म तपाईँहरूमा छिट्टै ल्याउने कोसिस गर्नेछौँ र सबैजनाले हेरेर साथ दिनुहोला, माया गर्नुहोला र कृष्णा सिराटीलाई कहिले नबिर्सिनु होला। सुदूरपश्चिममा केही न केही गरौँला कि नै भन्नु त, केही न केही गरौँला भनेर लागेका छौँ होइन।
अरूलाई बिर्स्यो भने।
र भाषा कला संस्कृति र संरक्षण भनेर हामी लागेका छौँ।
अरूलाई बिर्स्यो भने
एउटा जो भाषा कला संस्कृति संरक्षण हाम्रो दायित्व भनेर लागेका छौँ। एउटा डेउडा वाचन गर्ने कार्यक्रम राखेका छौँ, त्यही कार्यक्रमलाई पनि सपोर्ट गरेर सबैजना डेउडा पठाउने रहे। म तपाईँलाई गीतलाई वाचन गरिदिउँ ल होइन केशवजी, तपाईँले पठाए दिजु मेरो आजकी गायिका कल्पना बडैला, उहाँको गीतको हामीले सुटिङ सम्पन्न गरेका छौँ र आज हामी अन्तिम अवस्थामा रहेका छौँ। र तपाईँले अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद र सम्झिँदै गर्नुहोला।
धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।